नमस्ते, म कलाकार सुरेश लवट तुलाधर। मेरो बाल्यकाल र त्यस बेलाको परिवेश चाहिँ एकदमै कलात्मक माहौल थियो। सबैजना यस काष्ठकला विधामै घरको सबैजना त्यसमै लाग्नुहुन्थ्यो र घर मात्र होइन, पुरै टोल गाउँ नै पुरै काठकै काममा, जुन घरबाट पनि त्यही काठ कुडेको आवाज आउने गर्दथ्यो। बाल्यकाल चाहिँ त्यसरी बितेको हो। अनि कलाको प्रारम्भ चाहिँ मेरो बच्चादेखि नै भयो भनौँ न। बुवा हजुरबुवाहरू यसै काममा हुनुहुन्थ्यो र त्यही हेर्दा हेर्दै अब मलाई पनि त्यसमै इन्ट्रेस्ट लाग्यो। अब सुरुमा लाग्नुको कारण चाहिँ घर ब्याकग्राउन्ड सपोर्ट भएरै हो। बुङ्गमती भन्नाले म जन्मेको गाउँ, त्यहाँको परिवेश, त्यहाँ हाम्रो रातो मच्छिन्द्रनाथ विराजमान हुनुहुन्छ, सँगै भैरवनाथ, रेङ्ग्रे भैरवनाथ हुनुहुन्छ र धेरै नै सांस्कृतिक गाउँ हो, धेरै नै पुरानो सांस्कृतिक गाउँ हो र त्यहाँको एकदमै कलात्मक माहौल र संस्कृतिसँग जोडिएको कलात्मक माहौल थियो। अब त्यही कलात्मक माहौलमा बस्दा बस्दै मलाई यस कलामा, काष्ठकलामा लाग्ने उत्प्रेरित भएको हुँ। मैले चाहिँ फर्मल्ली कला अध्ययन गरेको चाहिँ छैन, जस्तै हाम्रो विद्यालय, विश्वविद्यालय या त्योभन्दा माथि मैले चाहिँ बुवासँगै सिकेको हुँ। जति पनि म अहिले यहाँ छु नि, सुरुवाती बिन्दुदेखि यहाँसम्म सबै बुवाको then हो र बिचमा दाईहरू हुनुहुन्छ अनि यहाँ गुरुहरू अरू पथ प्रदर्शक भनौँ न, त्यो चाहिँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यो बेला एकदमै राम्रो थियो कलात्मक व्यवसाय। टुरिस्टहरूको फ्लो पनि धेरै थियो, गाउँसम्मै टुरिस्टहरू आउने, काम नसकेको काम सुद्धै किनेर लाने पनि गरेको थियो हाम्रो विदेशी पाहुनाहरूले। उहाँहरूको चाहिँ अब हामीले चाहिँ हाम्रो हिसाबले चाहिँ नसकेको, उहाँहरूको हिसाबले चाहिँ मोडर्न आर्ट जस्तै अब सफा गर्नु नपर्ने त्यस्तो पनि उहाँहरूले लानुभएको थियो। एकदमै राम्रो थियो। त्यो बेलाको माहौल सम्झिँदा अहिले त मलाई अलिकति कस्तो कस्तो लाग्छ। जुन माहौलमा बस्यो त्यसमै भिजेर जाने जस्तो पनि हुन्छ। अब मेरो बाबुको कुरा गर्नुहुन्छ भने मेरो बाबु अब यसमा इन्ट्रेस्टेड छैन, मैले फोर्स पनि गर्नुहुन्न। अब त्यो बेला धेरै हेर्ने कुरा, इन्गेज हुने कुराहरू नभएर हो किन यसमै म लागेको र अहिलेको बच्चाहरू चाहिँ इन्गेज हुने कुरा धेरै छ, त्यसो भएर नलागेको जस्तो लाग्छ। मेरो घरमा पनि मेरो बाबु पनि अब म लाग्नुको चाहिँ अब बुवा सबैजना त्यही बिहानदेखि बेलुकासम्म त्यही काम, अनि घर चल्ने पनि त्यही कामबाट आएको आम्दानीले नै। अब त्यसो भएको भएर मेरो पनि ओहो काम राम्रो गऱ्यो भने त यसबाट पनि राम्रो हुँदो रहेछ जस्तो लाग्यो। अनि रुचि चाहिँ त्यहीबाट चाहिँ भएको हो मेरो। विगत र अहिलेको तुलना गर्नुहुन्छ भने यस क्षेत्रमा, यो मेरो क्षेत्र मात्र होइन कि सबै क्षेत्र, पहिला यो त धेरै राम्रो थियो भन्नै नसक्ने। कस्तो राम्रो भन्दाखेरि गोल्डन एज जस्तै, जुन पनि सामान बिक्थ्यो, जस्तो बनाए पनि बिक्थ्यो। एउटा भर्खर सिकेको कलाकारले पनि आफ्नो सामान बेचेर गुजारा गर्न सक्ने बेला थियो। राम्रोलाई त राम्रै अपर्च्युनिटी थियो होइन। अब अहिले भन्नुहुन्छ भने अहिले चाहिँ त्यो अलिकति हाम्रो यो लाइफको ग्राफ जस्तै बिजनेसमा पनि तलमाथि हुँदो रहेछ, कहिले हुन्छ कहिले हुँदैन। तर एट the end चाहिँ लास्टमा आएर चाहिँ राम्रै भएर जान्छ जस्तो लाग्छ मलाई। किनभने अब अहिले नयाँ काम गर्नेहरूलाई पनि धेरै कुरा हेर्नुको लागि पनि धेरै कुरा छ, सिक्नुको लागि धेरै चिज छ। मैले काम सिकेको बेला क्यामेरै थिएन। अहिलेको बच्चाहरूको हातमा क्यामेरा मोबाइल हुन्छ। यसो मन्दिर घुम्न गयो भने चट्ट फोटो खिच्यो, घरमा यसो हेरेर काम गर्न सकिन्छ। हाम्रो टाइममा त क्यामेरा हुन्थेन, भए पनि धेरै महँगो, अफोर्ड गर्न कहाँ सक्नु। मन्दिर घुम्न गयो, यसो हेऱ्यो, वाल्ल पऱ्यो हेऱ्यो, धेरै मन पऱ्यो सट्ट स्क्र्याच गऱ्यो, घरमा इमेजिन गऱ्यो, अनि पोस्ट कार्ड पाउँदो रहेछ मन्दिरहरूको, त्यस्तो पोस्ट कार्ड किन्यो, त्यसलाई हेऱ्यो, इमेजिन गऱ्यो, त्यही हो। सुरुमा आफू अरूले के गरिदिए हुन्थ्यो भन्दाखेरि पनि आफू चाहिँ फर्स्ट क्यापेबल हुनुपर्छ, राम्रो आर्टिस्ट बन्नुपर्छ, सिक्नुपर्छ। अनि त्यसपछि फलेको फल टिप्न आउने हो अरूले। अब सुरुमा सिक्नु पर्यो, त्यही हो। सिक्दै नसिकिकन म योमा यसबाट यहाँ पुग्छु भनेर त भएन। अब पछि गभर्मेन्ट पोलिसी त्यो भनेको त बिस्तारै भन्ने कुरा हो। कलाकार र गभर्मेन्ट या कुनै सम्बन्धित निकायसँग छलफल गरेर भन्ने कुरा हो त्यो। सुरुमा चाहिँ कलाकार आफू नै राम्रो कला सिक्नुपर्छ। नयाँ पिँढीहरू या नयाँ आउन चाहने कलाकारहरू या पुस्ताहरूलाई के भन्छ भनेपछि राम्रो छ, यो फिल्ड राम्रो छ, यसमा सिक्नुको लागि अहिले धेरै अपर्च्युनिटी सबै चिज छ यसमा। अब पहिला त सामान बनायो बेच्नको लागि व्यापारी कुर्नु पर्थ्यो, अहिले त्यस्तो होइन। अब त मिडिया छ, सोसियल मिडियाहरू छ, आफै वर्ल्ड वाइड आफैले बेच्न सकिन्छ। पसल नै चाहिन्छ, लाखौँ लाख खर्च गरेर पसल थाप्नुपर्छ भन्ने पनि छैन। नयाँ पिँढीहरूको लागि चाहिँ अहिले गर्नु खोज्यो भने चाहिँ छ, यसमा राम्रो राम्रो चाहिँ भविष्य छ। ह्यान्डिक्राफ्ट भनेको प्राय लग्जरियस गुड्समा पर्छ। अब यो अब अलिकति ठिक्क खालको चाहिँ अब नेपालमा पनि प्रयोग गर्न थालेको छ अहिले, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। नेपालमा पनि अब क्युरेटरहरू, आर्ट कलेक्टरहरू हुन थालेको छ, त्यो एकदमै राम्रो पक्ष हो। र विदेशमा त नराम्रो हुने कुरै भएन। विदेशमा उनीहरूले आर्टको भ्यालु हामीले भन्दा बढी बुझ्नुभएको छ उहाँहरूले। सो इन्टरनेसनल फिल्डमा पनि धेरै राम्रो छ। एउटा कलाकारको लागि यो कलाकारिता भनेको कहिले नसकिने अध्ययन हो। जस्तै अब हामी अब टेन्टेटिभ रूपमा एभरेज रूपमा कति भएको छ र 70 years, 80 years, 90 years त्यति बाँचे पनि अब आँखाले दिँदैन। तर जस कलाकारितामा लागेपछि यो जुनी चाहिँ पुग्दैन। एक जुनीले कहिले पनि निरन्तरता पाउन सक्दैन कलाकारितामा। किनभने यो अब हामीले 15 वर्षमा काम सिक्न थाल्यो भने पनि अब हामीले राम्रो काम गर्न सक्ने आँखाले दिएसम्म हो। त्यो भनेपछि 40, 45, बढी गरी 50, 55, यो छोटो टाइममा हामीले धेरै काम गर्नुपर्छ, सिक्नुपर्छ। त ग्रास लेभलदेखि माथिसम्म आउनु पर्दाखेरि चाहिँ एकदमै समय चाहिँ नि झन् झन् नपुगेको जस्तो लाग्छ। त्यसैले यो कला बुझाउनै सक्दैन यो कलाकारिता के हो भनेर। आर्टिस्टहरूको लाइफ एउटा बगेको पानी जस्तै हो। एउटा टाइमलाई सदुपयोग गर्न सक्यो भने त्यो राम्रो हामीले प्रतिफल लिन सक्छौँ। र यङ उमेरमा बढा लिएर हिँडेर अनि अलिकति जस्तै एज बढ्दै गएपछि गर्छौँ भन्दा नि सकिँदैन। त्यसैले एज सुन एज पोसिबल कलामा इन्ट्रेस्ट छ भने छिटै लाग्नुहोस्, छिटै यसमा प्रगतिको लागि अगाडि बढ्नु पर्छ भन्ने लाग्छ मलाई।
मैले वर्षै पछि हुने नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष आयोजना गर्ने राष्ट्रिय ललित कला प्रदर्शनीमा मैले 2081 सालमा सर्वोत्कृष्ट पुरस्कार प्राप्त गरेको छु। त्यो मैले सोच्दै नसोचेको कुरा हो। त्यो मैले आफ्नो काम गरेँ, यहाँ कम्पिटिसनमा राखेँ र पाएँ। जस आर्टिस्टले गर्ने भनेको यति नै हो, जस्ट आफ्नो काम आफूले 100% दिउँ, जुन बेला आफू कहाँ छ त्यो बेलाको 100%। अब आजको 10 वर्षपछि त एउटा छुट्टै लेभलमा पुग्छ, त्यो बेला फेरि त्यही 100% दिउँ। र त्यो पुरस्कार पाउँदाखेरि मैले सोचेको पनि थिएन मलाई पाउँछ, मैले सोचेको पनि थिएन मभन्दा राम्रो काम कसैले ल्याउनुहुन्छ होला, अब उहाँहरूलाई पर्नु होला जस्तो लागेको थियो। तर एउटा जज गर्ने कुरा हो, एउटा आफ्नो कामको मौलिकता सबै हेरेर जज गरिदिनु भयो र पाएँ। त्यसको लागि हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने अब सकेसम्म मलाई अहिले मेरो मनमा लागेको कुरा चाहिँ काम मात्रै भएर गर्छु भनेर मात्र पनि नहुने रहेछ। एउटा एकाडेमिक रूपमा आफ्नो एउटा सर्टिफिकेट पनि चाहिँदो रहेछ। जस्तै अब मलाई उही बेला त्यस्तो परिवेशमा या त्यस्तै पर्यो, मैले पढ्न पाइनँ र कला क्षेत्रमा लाग्दा लाग्दै सँगै यसबाट पैसा आइहाल्यो नि, अब किन पढ्नु पर्यो भनेर पढाइ पनि नछोड्नु होला, पढाइ पनि सँगसँगै लानु होला। मेरो मनमा चाहिँ लागेको कुरा चाहिँ मैले पढ्न पाएन, त्यही हो। जस्तै अब मैले जस्तै अब मास्टर्स या यसबाट पनि पिएचडी गर्नु मिल्छ या प्रोफेसर या गर्नु मिल्छ, त्यस्तै हो। लास्टमा मैले भन्नु खोजेको सकेसम्म आफ्नो कलालाई इम्प्रुभ गर्नुहोस्, रिसर्च गर्नुहोस्, आफूभन्दा सिनियर आर्टिस्टहरूलाई रेस्पेक्ट गर्नुहोस्, आफूभन्दा सिनियर आर्टिस्टहरूले कसरी काम गर्नुहुन्छ त्यो हेर्नुहोस् र उहाँहरूको आफूले नजान्दाखेरिसम्म सकेसम्म कपी या त्यो गर्नुहोस् र काम गर्दै गएपछि आफ्नै छुट्टै प्याटर्न आफै निस्किँदो रहेछ। र मैले अहिले अनुभव गरेको कुरा। र अन्त्यमा अब म आशा गर्दछु यो क्षेत्र फेरि पहिला जस्तै राम्रो, यो सबै आर्टिस्टहरू जीविकोपार्जन गर्न सक्ने वातावरण बनोस् भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।